Hi guys, good morning. र अहिले चाहिँ बज्दैछ मर्निङको 6 o'clock र यहाँ हुनुहुन्छ ममा। Good morning. Good morning. र म चाहिँ 5:30मै उठेको थिएँ। सो हाम्रो चाहिँ 3-4 दिनदेखि चाहिँ घाम पनि लागेको छैन, फगी छ, त्यति राम्ररी घाम लागेको छैन र एकखेप पानी पऱ्यो भने चाहिँ मजाले घाम लाग्छ होला। यो चाहिँ हो मर्निङ भ्यू बाहिरको। काग। सो यस मम्मी पनि आफ्नो काम गर्नुहुँदैछ, अब म पनि आफ्नो काम गर्छु। मलाई जाडो पो लाग्दैछ। अब चाहिँ म मजाले डस्टिङ गर्छु र सामानहरू अर्गनाइज गरेर राखिदिन्छु, यताउता हुन्छ नि त सामानहरू, त्यही। खेल। के गरेको लुना? बदमासी। चट। बदमास। Oh my God. So guys, मैले चाहिँ काम पनि गरिसकेँ र मेरो ब्रेकफास्ट पनि भयो र अहिले चाहिँ म र मम्मी यहाँ बसिरहेको छौँ। र मैले के भन्नु थियो भन्दाखेरि बिहान म आज 5:30मा उठेँ so that I can help मम्मीलाई भनेर होइन। मैले त हेल्प त गरेँ, डस्टिङहरू गरेँ, बट मैले भनेको मम्मीलाई, मम्मी म आज पोछा गर्छु भने होइन, बट मम्मीले भन्नुहुन्छ पुरा के भन्छ मैला छ, मतलब जति पोछा गर्दाखेरि पनि अब डस्ट धुलोले गर्दाखेरि सफा हुँदैन, छोड मै गर्छु। मैले तिन खेप मागेँ, तिन खेप भनेँ मम्मी म गर्छु म गर्छु भनेर, तर पनि दिनु भएन होइन। अन्त कोही कोही बेला भन्नुहुन्छ म केही कामै गर्दिनँ। अब हेल्प जब म गर्दैछु त गर्नु दिनु भएकै छैन। अब के म गर्नु त गरौँ के गाइज, भन्नुहोस् त अब तपाईँहरू नै।
भन्नुहोस् है तपाईँहरूले, म त केही भन्दिनँ।
तपाईँ पनि भन्नु। म करूँ त करूँ क्या? भन्नुहुन्छ आफै सोचेर गर। त म भन्छु, गर्दाखेरि अब गर्नु दिनु हुँदैन।
जो तुमसे हो पाएगा वो करो।
तो वो तो मैं कर रही हूँ ना, तो पोछा भी तो मैं कर लेती हूँ।
ना बेबी ना। अहिले मैले एउटा कस्तो राम्रो भिडियो हेर्दै
थिएँ। छोडिदिनु त्यो। सो अब हामी एकछिन त्यही यहाँ बसिरहेको छौँ। त्यसपछि अब एकछिन बाद मम्मीले लन्च बनाउनुहुन्छ र म चाहिँ सर्ट्स अपलोड गर्नेछु। 12 बजीदेखि चाहिँ मम्मी लन्चको प्रिपरेसन गर्नुहुन्छ, त्यहाँदेखि म चाहिँ सर्ट्सको प्रिपरेसन गर्छु, अपलोड गर्छु मतलब। अहिलेको लागि चाहिँ बाई बाई। अम्बो। सो गाइज, अघि चाहिँ मङ्की आएको थियो एन्ड यहाँ हेर्नुहोस्, केही राखेन, केही राखेन, प्लान्टहरू केही राखेन यी। हे भगवान्, अब सब अब हामीलाई सफा गर्नुपर्ने छ। अनि उता पनि छ ह्याङ्गिङ प्लान्टहरू, हेर्नुहोस् गाइस, के गरिसकेको छ हालत।
ठुटै ठुटै बनाइदिएछ सबै।
त्यही त, अम्बो, केही राखेन।
यता पनि यस्तै छ।
ल, यो त यता पो फालेछ।
चेयरहरू पनि पल्टाएर,
अम्बो।
गमलाहरू लडाएर।
सो गाइस, तपाईँले हेर्नुभयो होला कस्तो बाँदर मङ्कीले यति तमासा गरेको छ आज छतमा आएर। बिहानदेखिको 11 बजीदेखिको हामी खेदाउँदा खेदाउँदा मतलब माथि त आएन, अब आउनु त इम्पोसिबल कुरा हो छतमा, तर तल पनि त्यत्तिकै, बाल्कनीतिर पनि त्यत्तिकै मङ्की आयो होइन। आज हाम्रो घरमा पुरा मङ्की आएर तमासा गरिदिएको छ। र अब चाहिँ म र मम्मी भएर ट्यारेस मजाले क्लिन गर्नुपर्ने छ। सो मम्मी त स्टार्ट पनि गरिसक्नुभयो र अब म चाहिँ ड्रेस चेन्ज गरेर आएर त्यसपछि म पनि अब काम गर्नेछु, हेल्प गर्नेछु। अब हामीले चाहिँ झाडु चाहिँ गरिसक्यौँ एन्ड then अब चाहिँ पोछा गर्नुपर्छ।
श्रेयाको मुख रातो न रातो देख्छु।
डन, झाडु डन। अब मम्मी तपाईँ एकछिन बस्नु, म पनि एकछिन बस्छु। त्यसपछि तल गएर पोछा ल्याउनु छ एन्ड then we will just पोछा गरेर त्यसपछि कामलाई फिनिस गर्नुपर्छ। सो गाइज, म चाहिँ बट्टा लिएर माथि जाँदैछु पोछा गर्नुको लागि र मम्मी पनि यहाँ बसिराख्नु भएको छ। म चाहिँ तल गएर यो बट्टा ल्याइहालेको। मोप चाहिँ माथि नै छ, बट्टा चाहिँ तल थियो नि त, त्यो चाहिँ तलबाट लिएर आएँ। अब म र मम्मी चाहिँ एकछिन बस्यौँ। सो मम्मी र मेरो कन्डिसन
कस्तो मजा आयो नि हजुर।
खतरा मजा आयो, खतरा। कस्तो डरलाग्दो पार गरिदिएको छ हौ मङ्कीले आज। हामी चाहिँ तपाईँको कति 11 बजीदेखि नि मम्मी, 11 बजीदेखि मङ्कीको पछाडि भाग्दा भाग्दा भागेर मङ्कीले हाम्रो यहाँ
त्यसलाई फुल लाउनु पनि मन पर्दैन हौ। टेरेसमा फुल लगाएर के फाइदै एउटा अलिअलि मात्रै छ फुलहरू पनि।
के फाइदा छैन। त्यही त, मम्मी र बाबा भएर चाहिँ यति मेहनतले फुलहरू लाउनुहुन्छ, त्यसपछि मङ्कीले यस्तो गरिदिन्छ हो, के भन्नु।
टेरेसै हो दुःखको बात।
त्यहाँदेखि पुरा ढाङढाङ र ढुङढुङ आवाज आयो। We were sure कि माथि त हेरि नसक्नु बनाएको छ भनेर, बट अब के गर्नु, अब खानाहरू बाबा हुनुहुन्थेन नि त, बाबा चाहिँ बाहिर जानुभएको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ बाबा घरमै भएको भए चाहिँ यस्तो हुन्थेन होला, बट कोही बात छैन।
हामीलाई त अन्त कुदाउनु आउँछ अनि मार त कुदाउनु।
त्यसपछि त्यो त्यही एन्ड then हामी चाहिँ माथि आएनौँ, तल तल नै कुदाएर नै हामी थाकिसकेको थियौँ। त्यसपछि अब लन्च पनि बनाउनु पर्यो, त्यसपछि मम्मीले लन्च बनाउनु भयो। एन्ड then त्यसपछि खानासाना खाएर माथि आएर हेरेको त
कति बज्यो अहिले श्रेया?
यस्तो यस्तो भएर झन्डै लड्नु आँटिनँ।
निन्द्रा पो लागिसक्यो।
अम्बो मेरो अनुहार। अहिले 4:41। अब बेसी बात अब बात नगरेर अब पोछातिर लाग्नुपर्छ होला मम्मी, राति हुन आँट्यो।
4:41 भइसक्यो। ल पानी भरेर बाँकी
ल सो यस, अब चाहिँ हामी पोछा गर्नेछौँ। सो पानी बगेर गयो। सो गाइज, हामीले झाडु पोछा एभ्रिथिङ गऱ्यौँ र अहिले चाहिँ यस्तो देख्दैछ हाम्रो बाल्कनी भन्दा आँटेको टेरेस यो। सो हामी चाहिँ यस्तो देख्दैछौँ र म तपाईँहरूलाई टेरेस देखाइहालेँ।
हामी चाहिँ यस्तो देख्दैछौँ।
र आजको दिन चाहिँ एकदम के भन्नु र खतरनाकै गयो। सो गाइज, हामी चाहिँ पोछा सोछा मारेर झाडु साडु मारेर तल आएर अहिले चाहिँ म टी इन्जोय गर्दैछु। म चाहिँ यति कम्ती नै चिया खान्छु। सो काम गर्नुको बादमा एक कप चाय त बनता है ना guys. So mamma is having black tea.
कस्तो राम्रो देखेको त्यो फुल।
आजको दिन एकदम खतरनाक गयो। सो म तपाईँलाई अब भोलि भेट्ने छु because I am tired. So अहिलेको लागि चाहिँ bye bye. So guys, mummy चाहिँ अहिले यहाँ चिकन पकौडाको प्रिपरेसन गर्नु हुँदैछ। यो चाहिँ मम्मीले चिकन किमा गरेर चाहिँ त्यसको पकौडा बनाउनु हुँदैछ। र यहाँ चाहिँ मम्मीले के के एड गर्नुभएको छ भन्दाखेरि चाहिँ अनियन, हल्दी, नुन, गरम मसाला र मेथी साग पनि एड गर्नुभएको छ, बेसन नि, ओ चामलको पिठो,
बेसन, चामलको पिठो, हरियो खोर्सानी।
हरियो खोर्सानी, यति सब चाहिँ मम्मीले यहाँ एड गर्नुभएको छ। र अहिले
आज अलिक डिफ्रेन्ट वेमा बनाएको नि, हेर्नु न कस्तो हुँदो रहेछ। यसरी मैले कहिले बनाएको छुइनँ।
मम्मीले चाहिँ चिकन पकौडा मतलब जुन चाहिँ हामी युजली खान्छौँ नि मार्केटमा त्यस्तो खाले चाहिँ बनाउनुहुन्छ, बट यो किमा गरेर चाहिँ फर्स्ट टाइम बनाउनु भएको। सो म तपाईँलाई टेस्ट गरेर बताउनु चाहिँ कस्तो भएको छ। मिठो भयो भने चाहिँ म तपाईँहरूसित पनि रेसिपी सेयर गर्नेछु नेक्स्ट टाइम। मम्मीले चाहिँ माछा मासुहरू खानु हुँदैन नि त, तर पनि हाम्रो लागि बनाइदिनु हुँदैछ, छोरीको लागि र छोराको लागि।
कस्तो लाइट हो हाम्रो त, छ्या।
कोही बात छैन। सो हाम्रो चिकन पकौडा बनेर पनि रेडी भइसकेको छ। सो मैले त टेस्ट पनि गरेर it was really yummy. र म तपाईँहरूलाई अब नेक्स्ट टाइम रेसिपी सेयर गर्नेछु। सो गाइज, यो हो नेक्स्ट डे र अहिले चाहिँ कति बज्दैछ?
उयो
3 बजिसक्यो होला। र आजको लागि चाहिँ यति नै। सो I hope तपाईँलाई भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने प्लिज मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया दिनुहोस् होला। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र अगर तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। अब म तपाईँहरूसित नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्मको लागि thank you so much for watching. Bye bye, take care and lots of love. See you in my next video. Bye.